नमस्कार हजुरहरू सम्पूर्णमा। आज चाहिँ यो यसलाई खोल्नु चाहिँ यसरी नहुने रहेछ हैन। यसलाई चाहिँ यसरी खोल्नु नहुने रहेछ। यसलाई चाहिँ माया गरेर चाहिँ चारैतिरबाट यसरी ढकल्दै ढकल्दै खोल्नु पर्ने रहेछ। अब यो चाहिँ के खास चाहिँ यो ब्याट्री डाउन भएर बसेको, यसमा चार्ज गर्ने ठाउँमै छैन कतैबाट पनि। अनि डाउन भएपछि के गर्ने त, अब खोल्नु पर्यो। अनि खोलियो। अनि अब खोलेर चाहिँ अब यो ब्याट्री चेक गर्दाखेरि त छैन, डाउन भएको छ। मैले हिजो ब्याट्री चेक गर्नु सिकाइसकेको छु हिजोको भिडियोमा, हजुरहरूलाई थाहै होला। हिजोको भिडियोमा मैले चाहिँ ब्याट्री कसरी चेक गर्ने भनेर यो मल्टिमिटरको सबै भनिसकेको छु। र मैले चाहिँ यो डाटा केबल काटेर चाहिँ यसलाई चाहिँ एउटा डायोडको माध्यमबाट चाहिँ ब्याट्रीलाई चाहिँ चार्ज गरेको छु र त्यो चाहिँ देखाउने कोसिस गरेको छु। अब कस्तो हुन्छ भनेदेखि चाहिँ अब यो स्यामसङ मोबाइल फालिरहेको थियो बिग्रेको, अनि यसको चाहिँ खोलेर चाहिँ भित्रबाट चाहिँ एउटा डायोड निकालेर चाहिँ ब्याट्रीमा हाल्ने भन्नाले कसरी हाल्ने भन्दाखेरि चाहिँ अब यसलाई मैले खोल्दैछु। अब खोल्दै सकेपछि चाहिँ यहाँभित्र एउटा सानो एउटा यो चामलको गेडा जस्तो हुन्छ होइन डायोड। यसमा यस्तो हुन्छ भने अरूमा अर्कै खाले हुन्छ, यो थरी थरी हुन्छ। अनि काम चाहिँ भने एउटै नै हो। अनि यो देखाइरहेको छु नि, यो डायोड हो। यसलाई चाहिँ मैले अब यसरी अब निकाल्ने होइन, निकालेर पछि चाहिँ हेर्नुहोस् होला यस्तो हुन्छ होइन। अनि यस्तो हुन्छ है। अनि यो अब यसलाई चाहिँ अब निकालेर चाहिँ अब मैले चाहिँ त्यो ब्याट्रीलाई उठाउन चाहिँ डाइरेक्ट त्यो तार काटेको छु। यसरी जोड्ने हो। यसरी जोडेर चाहिँ यहाँ पनि उल्टो सुल्टो हुन्छ, उल्टो सुल्टो हुन्छ। यो यसमा भएको त्यो धर्सा धर्सा चाहिँ हुन्छ नि, त्यसमा चाहिँ ब्याट्रीतिर जोड्नु होला। मैले चाहिँ यो माइनस के अरे माइनसलाई चाहिँ माइनसतिर जोड्दै सिधै यो कालोतिर छ माइनस, यसको यता रातो रातो यस्तो कार्टुन जस्तो के राखेको छ, यता चाहिँ प्लस हो। यो प्लसमा चाहिँ मैले त्यो डायोड राखेर चाहिँ अनि त्यसपछि ब्याट्रीमा जोडेको छु। अब यसरी चार्ज चाहिँ यहाँ लगायो भने चाहिँ मेरो चाहिँ यहाँ यो बत्ती पिल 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 कुद्छ, यसरी बत्ती पिल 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 कुद्छ चार्ज भयो भने होइन। यो भयो, यो ओके भयो। अब यसरी गर्दा चाहिँ सेभ पनि भयो ब्याट्री होइन, डाइरेक्ट भएन, किन भन्दाखेरि डायोडबाट चाहिँ त्यो ब्याट्रीमा चार्ज भइरहेछ। यसरी निलो बल्छ चार्ज भएपछि। अनि अब चार्ज पनि हेर्नुहोस् बढिहाल्यो, 4.10 आइरहेछ। यो ओके भयो। अब यसलाई चाहिँ प्याक गरेर फिटिङ गर्नेछु। यो ओके भयो। अब यसलाई चाहिँ अब खाएर धुवा निकालेर देखाउनु चाहिँ अलिक अप्ठ्यारै हुन्छ, धेरै झन्झट आउनु सक्छ, त्यसैले यो चाहिँ ओके भयो। र आशा छ हजुरहरूलाई मेरो भिडियो अलिअलि भए पनि मन पर्यो होला र अझै राम्रो बनाउने कोसिस गर्नेछु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र हिजोबाट चाहिँ 100 दिनमा चाहिँ 100वटा भिडियो च्यालेन्ज भनेर मैले हाल्नु थालेको, किन भनेदेखि चाहिँ 3 महिना जति भयो बाहिर निस्किनु पाएको थिएन, भिडियो पनि बनाउन पाएको थिएन। अब चाहिँ राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। अझै पनि अब खासै त बाहिर निस्कनु मिल्दैन नि, सकिँदैन पनि। फेरि अहिले अब दिनैपछि भिडियो लगाउने भनेको लाइन पनि गइरहेछ। हजुरहरूकोतिर लाइन गएको छ गएको छैन कमेन्ट गर्नुहोला।